नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ्ग। उदयपुर अनलाइन हेरेर बसिरहनु हुने र श्यामबहादुर भुजेल अनलाइन हेरेर बसिरहनु हुने सम्पूर्णमा फेरि पनि सेवानुङ्ग। हामी यतिखेर उदयपुर गढी गाउँपालिका 8 गैँडाखोर आइपुगेको छौँ, जहाँ डिल्ली बहादुर मगर भाइको घरमा। उहाँ भाइको मैले अगाडि भिडियो थुप्रैवटा राखेको थिएँ र श्यामबहादुर भुजेल फेसबुकबाट उहाँ भाइ एउटा भिडियोमा 1 मिलियनले भाइरल पनि हुनुभएको छ। त्यसपछि भाइको अब यथार्थ कुरा त त्यहाँ मैले राखेकै छु होइन। र एकजना हाम्रो दिदीले कुवेतबाट आफ्नो छोरीको बर्थडे आजै परेको छ होइन। उहाँ बर्थडेमा चाहिँ छोरीले भाइको भिडियो हेरिसकेपछि भाइलाई चाहिँ कपी डट किन बर्थडे मनाएर ओयात खर्च गर्नु भन्दाखेरि भाइ जतिको प्रतिभा शक्तिशाली होइन, यस्तो हुँदाखेरि पनि अशक्त हुँदाखेरि पनि यति प्रतिभाशाली भाइलाई चाहिँ केही सहयोग गरौँ भनेर बहिनीको उहाँको छोरीको चाहिँ मनसाय भएपछि उहाँले केही सहयोग पठाउनु भएको छ, त्यो पनि म दिनेछु। र हामी यहाँ आइपुगेको छौँ र एकदमै खुसी पनि लागेको छ होइन। सबैभन्दा पहिला त अब यो पठाएको सहयोग र उहाँको नामै वाचन गर्न गएँ, त्यसपछि बाँकी हामी कुरा गर्नेछौँ। उहाँ हुनुहुन्छ, उहाँको फेसबुक आइडीको नाम र उहाँको नाम पनि सायद होला पर्मिला राई हुनुहुन्छ होइन। सायद यही उदयपुर गढी गाउँपालिका 8 गैँडाखोर आसपासै उहाँको घर भन्नुभएको छ। अहिले चाहिँ गाईघाटतिर उहाँहरूको परिवारहरू बस्नुहुँदो रहेछ। उहाँ चाहिँ कुवेत पनि हुनुहुन्छ र उहाँको छोरीको चाहिँ आज पर्न गइरहेको जन्मदिन पनि छ र उहाँको छोरीको चाहिँ नाम ज्ञानु राईलाई एकदमै जन्मदिनको शुभकामना र ह्याप्पी बर्थडे पनि भनिन्छ होइन भाइ?
हो।
होइन?
हो।
ल हामी एकै ज्ञानु राईलाई ह्याप्पी बर्थडे भनौँ ल।
हुन्छ।
Happy birthday to you, happy birthday to you Gyanu Rai होइन। र उहाँको जन्मदिनको अवसरमा हाम्रो डिल्ली बहादुर मगर भाइलाई 2000 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ। त्यो सहयोग रकम पनि मैले यहाँ भाइलाई दिन गइरहेको छु। यो सहयोग रकम पनि हामी दिन्छौँ। र पर्मिला राई दिदीको छोरी ज्ञानु राईको जन्मदिनको अवसरमा डिल्ली बहादुर मगर भाइलाई चाहिँ यो 2000 सहयोग उहाँले चाहिँ भन्नुभएको थियो कि कपी कलमहरू के चाहिन्छ भाइ लगिदिनु भनेर भन्नुहुन्थ्यो र हामीले कपी डटहरू चाहिँ अस्ति पनि ल्याइदिएको थियौँ, थियो नि है भाइ, मैले ल्याइदिएको थिएँ है।
भएको थियो।
अनि त्यही भएर चाहिँ यो क्यासै चाहिँ दिने विचार हामीले किन गऱ्यौँ भने बिचरा भाइको होइन अहिले ऊ सङ्घर्ष गरिरहेको छ र यो भाइले चाहिँ त्यो क्यास चाहिँ उसको चाहिँ डिपोजिटै भयो भने केही पछि पढ्नदेखि लिएर हरेक कुरा गर्न चाहिँ सजिलो हुन्छ। कपी डटहरू त अस्ति पनि ल्याएको हुनाले हामीले क्यासै दिने विचार गरेको छौँ। र यो चाहिँ भाइ लिनुहोस् त, भाइको चाहिँ अब अस्ति एउटा कुरा है, फेरि अस्ति मैले फर्स्टमा चाहिँ मसँग गोजीमा सुरुमा आउँदाको भिडियो, त्यो गोजीमा जम्मा जम्मी अब त्यस्तै 300 रुपियाँ मात्र छ, त्यो पनि मैले फर्स्टैमा दिएको 300 रुपियाँको भिडियो चाहिँ भाइरल भएको 1 मिलियन पुगेको भिडियो चाहिँ त्यही हो है। त्यसमा धेरैजनाले कमेन्ट पनि गर्नुभएको छ, किन चाहिँ 300 रुपियाँ दिनुभएको यो के अरे पत्रकार युट्युबे यस्तो उस्तो भन्नेहरू पनि अलिअलि हाल्नु भएको छ। त्योबाट पछाडि पनि मैले 5000 दिएको अर्को भिडियो छ होइन, धेरै दिएको चाहिँ अलिकति गएको पनि छैन। हामीले आएको सहयोग सबै ल्याउने हो, त्यो चाहिँ मेरो मन खुसीमा जति थियो त्यति भएको मैले दिएको, पछिबाट ल्याएको दिइरहेको हुन्छौँ। र भाइको चाहिँ सम्पूर्ण कुरा हातहरूले उहाँले पक्रिँदै पक्रिनुहुन्न, उहाँको एउटा कुरा दाहिने खुट्टा लाग्छ, दाहिने खुट्टाले पक्रिनुहुन्छ। त्यो भएको हुनाले उहाँलाई अब धेरै दुःख नदिउँ। मैले यहाँ भाइलाई यसरी यहाँ दिएँ होइन, यो चाहिँ कान्छा भाइको भाइ कान्छाले राखिदिनु ल, दाजुको पैसा सुरक्षित गरिदिनु। अनि यो सहयोग पठाउनु हुने चाहिँ होइन पर्मिला राईको छोरी ज्ञानु राईको आज जन्मदिन परेको छ होइन। उहाँले चाहिँ भाइलाई सम्झेर पढाइको लागिदेखि लिएर होइन हरेक अब कहिले खाजा खानुपर्छ, कहिले के गर्नुपर्छ होइन, भाइको मेहनतहरू देखेर पठाउनु भएको छ। उहाँ दिदी र उहाँ ज्ञानु राई, उहाँको छोरी ज्ञानु राईलाई के भन्न चाहन्छु भाइले?
सर्वप्रथम उहाँलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु।
हजुर हजुर
उहाँले सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर हजुर। अनि तिमी अहिले स्कुल गइरहेछौ?
गइरहेको छु।
गइरहेछौ?
हो।
अहिले भर्खरै पढेर आएको?
हो।
अनि अस्ति नै हामी आउँदाखेरि त बल ड्यामका ड्याम खेलिरहेको थियौ नि, अहिले आजकल खेलेको छ कि छैन?
टिफिनमा खेल्छु।
टिफिनमा खेल्छौ?
हो।
बल त तोडेर हान्छ नि त भाइले, मैले देखेको छु नि त। पुरा हामी आएर भिडियो खिचेको पनि भाइले थाहा नै पाएको थिएन। यस्तो तोडेर हानेको थियो नि बल, अचम्मै मानेको भाइ। अब यसरी हिँडेर बल खेल्दाखेरि भनेको हामीलाई छक्कै पर्न भएको थियो क्या। अनि अरू के छ? आरामै सन्चै छौ?
छु, सन्चै सन्चै छु।
सन्चै। अनि यता चाहिँ को अरे?
मेरो भाइ
भाइ होइन, कान्छा।
हो।
के छ भाइको नाम के अरे?
नवीन मगर।
नवीन मगर। अब यता चाहिँ डिल्ली बहादुर मगर भाइको भाइ नवीन मगर, उहाँ पर्दामा आउनु भएको थिएन योभन्दा अगाडि। उहाँ चाहिँ भाइ हो, तर उहाँले के के गर्नुहुन्छ दाईको लागि भन्ने कुरा सोध्न मन लागिरहेको छ। अस्ति नै मलाई डिल्ली बहादुर भाइको मम्मीले भनिदिनुहुन्थ्यो, सम्पूर्ण दाईको हेरचाहको जिम्मा चाहिँ कान्छा भाइलाई जिम्मा लाग्छ भनेर भन्नुहुन्थ्यो।
हो।
के के गर्छौ तिमी दाईलाई?
लुगा फेराइदिन्छु,
अनि अरू?
भात खुवाइदिन्छु, दिसा पिसा गरिदिन्छु,
दिसा पिसा सबै गराउने?
नुहाइदिन्छु।
ए, नुहाइ पनि दिनुहुन्छ। अनि जस्तै दादाको लुगा धोइदिने पनि हजुर नै, दिदीहरूले धोइदिँदैन
कहिलेकाहीँ धोइदिनुहुन्छ।
कहिलेकाहीँ? अनि अरू टोटली नुहाइदिने पनि दिदीहरूले गरिदिनुहुन्छ होला, तर टोइलेट लाने लुगा लगाइदिने चाहिँ भाइले नै,
हो।
किनभने दादाको योले लगाउन मिल्दैन नि त होइन।
हो।
अनि सबै सँगसँगै दादा जता गयो त्यति टोइलेटको टोइलेटै पछ्याउनु पर्यो हो।
हो।
अनि त्यसपछिबाट माथि ड्रेस लाउनु पर्यो, ड्रेस लाउन पनि दादा पछि नै जानु पर्यो। अनि यसरी अनि स्कुल जाँदा पनि सँगसँगै दादाले त छोड्नु भएन कि छोडिन्छ कहिलेकाहीँ?
छोडिँदैन।
छोडिँदैन, सँगै हो।
हो।
अनि दादाको कतिको माया लाग्छ?
धेरै
धेरै। दादाले माया गर्छ गर्दैन?
गर्छ,
गर्छ। कहिलेकाहीँ त यो के अरे त्यो फुटबल हान्ने खुट्टाले बजाउँदैन भाइलाई?
बजाउँदैन,
बजाउँदैन? रिसाउँछ रिसाउँदैन दादा?
कहिलेकाहीँ रिसाउँछ।
के गर्दा रिसाउँछ भन त?
बोलाउँदाखेरि आएन भने
ए, तिमीलाई बोलाउँदाखेरि आएन भने रिसाउँछ? अनि पिट्छ पिट्दैन कहिलेकाहीँ?
पिट्दैन,
पिट्दैन? कहिले पनि पिटेको छैन कि कहिलेकाहीँ पिट्छ?
पिटे छैन,
अहिलेसम्म पिटेकै छैन?
छैन।
ए, माया गर्दो रहेछ है। दादाले किन माया गर्छ भने भाइ मेरो भनेको चाहिँ सम्पूर्ण चाहिँ भाइ भनेको सब थोक हो भन्ने कुरा दादाले सम्झ्या रहेछ क्या, होइन भाइ?
हो।
किनभने तिम्रो त भनेको सम्पूर्ण दाहिने हात भनेकै भाइ रहेछ नि त, होइन?
हो।
किनभने तिम्रो अब यो दुईटा बिचरा भाइको यो हातै अब यस्तो छ, केही पनि हुँदैन। अगाडिको भिडियोमा पनि मैले राखेको थिएँ होइन, यो केही नै हातले केही पनि गर्न भाइले सक्दै सक्दैन। अनि खुट्टाले पनि यो देब्रे खुट्टाले प्राय केही पनि गर्न सक्दैन। दाहिने खुट्टाको सहारामा उसले लेख्नेदेखि लिएर कपाल कोर्ने, ब्रस गर्ने र खाने चम्चाले सबै दाहिने खुट्टाले गर्छ। मैले अगाडिको भिडियोमा पनि राखेको छु। र भाइको सम्पूर्ण खुट्टा भनेको चाहिँ दाहिने खुट्टा हो होइन, पिल्लर खम्बा जे भने पनि जे गर्ने पनि भनेको त्यो हो। त्यसपछि भनेको चाहिँ अझै दरिलो सबै कुरा भाइको एउटा अङ्ग जत्तिकै चाहिँ कान्छो भाइ हुनुहुँदो रहेछ होइन। के नाम पो थियो?
नवीन मगर।
नवीन मगर। अनि यति नवीन मगर भाइ भएन, यी भाइहरू ठुलो हुँदै गयो, नवीन मगरले अर्को श्रीमती ल्यायो र फुत्तै छुट्टियो भने के हुन्छ होला? नवीन मगर दादाको के हुन्छ? डिल्ली बहादुर मगर भाइको के हुन्छ? दादाको साथ छोड्ने कि नछोड्ने पछि ठुलो भएपछि?
नछोड्ने।
नछोड्ने हो।
अनि पछि ठुलो भएपछि त बिहे गरिन्छ, बिहे गरिएपछि अनि छुट्टापुट्टा हुन त दादा त एक्लै हुने रहेछ नि त, होइन? ठुलो हुँदै गएपछि ए यो दादालाई कति अब टोयलेट लानुपर्ने, कति चाहिँ अनि यो दिसा पिसाब गराउनु पर्ने, अनि कति लुगा धोइदिनु पर्ने, नुहाइदिनु पर्ने भन्ने जस्तो हुँदैन?
हुँदैन।
हुँदैन? हो, त्यसो गर्नु हुँदैन ल। किनभने अब दादालाई चाहिँ किनभने अब सानै जन्मिँदै अब यस्तै भएर प्रकृतिले नै यस्तै दियो एकदम आफ्नैमा होइन, उर्वरा शक्ति भरेको मान्छे छ। किनभने भाइले त्यसरी लेख्नु भनेको धेरै लेख्न काम गर्न भनेको धेरै ठुलो कुरो हो होइन। र दादाको अब अलिक सपोर्ट गर्नुपर्छ र भाइले गरे पनि छ। नवीन एकदम ज्ञानी रहेछ होइन। नवीन कतिमा पढ्छौ तिमी?
7मा।
7मै? ए बराबरीमा हो?
हो।
रोल नम्बर कति छ?
मेरो 3।
अनि दादाको?
2।
2। ए अनि दादाले जितेको छ 3 र 2। दादालाई सकिएन जित्नलाई? किन नसकेको?
खै।
खै यस्तो रहेछ, मैले थाहा पाएँ। कस्तो लु भन त, यस्तो रहेछ कि अब दादा जे भए पनि अलिकति छिटो हुन्छ नि त, तिमीले अब लुगा पनि छिटो लगाइदिनु पर्यो होइन, दादाको लाउनु पर्यो भने तिम्रो लाउनु पर्यो होइन, अनि नुहाइ सुहाइ दिँदा पनि त्यो गर्नु पर्यो, स्कुल जाँदा पनि दादालाई अगाडि अगाडि लानु पर्यो, अनि दादाले चाहिँ फुर्सद पाउँछ क्या सबै कुरा पढ्न सढ्न सबै कुरा, त्यो भएर हो कि क्या। 2 र 3 एकै पोइन्टले जित्न सकेको छैन कि यसपालि जित्दिने हो? जित्दिने हो? थाहा नै भएन होइन जित्ने नजित्ने। भाइलाई जित्दिएको? हेर्नुहोस् त, यहाँ नवीन र यहाँ डिल्ली बहादुर मगर भाइ र डिल्ली बहादुर मगर भाइको भाइ नवीन मगर भाइले प्रत्येक भिडियोमा देख्नु भएको छ। भाइले खुट्टाले लेखेर पनि 7 कक्षाको अब ठुलो परीक्षा पनि दिँदैछन्। भाइले उसले यस्तो लेख दिन्छन्, मैले सबै कुरा त्यहाँ राखिसकेको छु। भाइको रोल नम्बर 2 छ अनि भाइको भाइको रोल नम्बर चाहिँ 3 छ, सँगसँगै दाजुभाइ एउटै क्लासमा। तर डिल्ली बहादुर भाइको सम्पूर्ण कुराहरू चाहिँ अब भाइले नै गरिदिनुपर्छ, किनभने ऊ ठुलो भइसकेको छ, 13 वर्ष पुगिसक्यो डिल्ली बहादुर मगर भाइ। र उसको चाहिँ अब यो लुगा लगाइदिने लगायत सम्पूर्ण कुरा चाहिँ अब भाइले गरिदिनुपर्छ होइन। अब घरमा अब निकै ठुलो हुर्किँदै गएपछि अब बिचरा भाइलाई पनि लाज हुन्छ होइन, अब दिदी मम्मीहरूले गर्नलाई जति सानोमा मात्र हो होइन। अब बाबा पनि घरमा बसी नराख्नु होला, अब कमाउन जानै पर्यो केही गुजारा गर्नलाई, किनभने पहिला सानोमा बच्चैमा चाहिँ भाइको सम्पूर्ण कुरा आर्थिकले भरिपूर्ण थियो र सबै कुरा गरेको थियो भने त्यतिखेर अपरेसन गरेर सायद लाग्न पनि सक्थ्यो होइन, खुट्टा हात लाग्न पनि सक्थ्यो। अब त अब धेरै नै यस्तो भइसक्यो। र एक दुईजनाले कमेन्टमा भन्नुभएको थियो भाइको उपचार गर्नु पर्यो भनेर भन्नुभएको थियो। हामीले उपचार गर्नलाई चाहिँ खोजेको हो, तर उहाँहरूको गार्जनहरूसँग सल्लाह गरेपछि उहाँहरूको चाहिँ भाइको चाहिँ अब हस्पिटलमै पनि केही डाक्टरहरूसँग सल्लाह गर्दा पनि अब जति भएको अब उहाँको दाहिने खुट्टाले जति गरिरहनुहुन्छ अब हात त प्राय हुँदै हुँदैन भन्ने कुरा गर्नुभयो अरे, खुट्टा चाहिँ केही हुनसक्छ भन्ने कुरा गर्नुभएछ होइन। यो खुट्टा चाहिँ यो माथि ठिक छ, यो तल मात्र ट्याक्क यसरी बाङ्गिएको छ, त्यो भएकोले त्यो चाहिँ अपरेसन गर्दा ठिक हुन्छ भन्ने कुरा गर्दाखेरि तर त्यो ठिक चाहिँ हुने भयो। तर त्यो भाइले जति चाहिँ अब लेख्ने कुरादेखि लिएर सबै कुरा एउटा खुट्टाले गर्ने कुरा पनि चाहिँ फेरि पछि गुम्छ कि भन्ने कुराहरू भइसकेपछि चाहिँ उहाँहरूको सल्लाहमा अब यो चाहिँ अलिकति नगर्दै बेस्ट हुन्छ कि भन्ने कुराहरू पनि भएछ घर परिवारको सल्लाहमा। र अझै पनि हामी सल्लाह गरिरहेका छौँ, तर सल्लाह गर्दाखेरि पनि अब भाइको सम्पूर्ण चाहिँ लेखाइ यति राम्रो लेखेको तपाईँहरूलाई मैले त्यहाँ राखिरहेको छु, त्यो चाहिँ सबै खुट्टाले गर्ने हो। भोलि अपरेसन गरेर खुट्टा ठिक होला या नहोला, यति भयो भने त्यो लेख्ने वातावरणहरू पनि नहोला कि भन्ने कुराहरू चाहिँ डाक्टरले पनि गर्नुभएको छ भन्ने कुराहरू राख्नुभएको छ। र त्यो छ।
यसपालि बल पनि तोडेर खेलियो, अस्ति पनि टिभीमा पनि हान्यो होइन।
हो,
अनि अब परीक्षा त चाँडो चाँडै आउँदैछ होइन, यसपालि पास गरिन्छ?
गरिन्छ।
भाइलाई जितेर गरिन्छ कि भाइले गर्छ हो जितेर हो यसपालि चाहिँ? बा उसले फक्कै फर्स्ट ल्याउने हो कि बा डिल्ली भाइले नै फर्स्ट ल्याउने हो? कसले ल्याउँछ जस्तो लाग्छ? अन्दाजमा कसले ल्याउँछ जस्तो लाग्छ भन त कान्छा? दाइले नै जित्छ? यसपालि चाहिँ म जितिदिन्छु भनेको छ। थाहा छैन? थाहा छैन, भाइलाई थाहा होला भनेको छ हो होइन?
होइन।
कि त्यहाँबाट के अरे 2बाट पनि उता 4 5तिर जाने हो? नजाने? टुक्को 2 चाहिँ ल्याउने कि फर्स्टै ल्याउने, नत्र भने 3मा झर्ने, भाइलाई 2मा छोडिदिने। र एकदमै कला प्रतिभाको शाली हाम्रो डिल्ली बहादुर मगर भाइ, पिक्चर पनि लेख्छन् भाइले होइन। हरेक कुरा चाहिँ भाइले सबै कुरा गर्ने प्रतिभाशाली भाइको हरेक कुराहरू देखेर हामी आफै अचम्मित छौँ। र भाइको प्रत्येक भिडियोहरू अहिले पछिल्लो चाहिँ क्रममा अलिकति भाइरल पनि भइरहेको छ। र भाइलाई अब जुन 7 यहाँ पास गरेपछि 8 पढेपछि चाहिँ अलिकति टाढाको विद्यालय जानुपर्ने हुन्छ। र भाइको चाहिँ टाढा विद्यालय जाँदाखेरि अलिकति समस्या, अब हिँड्नदेखि लिएर जान पुर्याउन समस्याहरू छ। त्यो हुनाले बाटो बन्दै गरेको क्रममा विभिन्न उपकरणहरूको साथमा लान पर्ने र ल्याउन पर्ने पनि हुन्छ होइन। र भाइलाई चाहिँ टोटल्ली एकजना चाहिँ अब भनौँ न हेर्ने मान्छे हुनुपर्छ क्या, किनभने यति ठुलो भएको मान्छेलाई हेर्ने मान्छे त नचाहिने हो। तर भाइको चाहिँ अब अवस्था अनुसार भाइलाई चाहिँ पुरा चाहिँ अब खुवाउनदेखि लिएर कपडा धुन र टोयलेट जान र कपडा लाउन सम्पूर्ण कुरा चाहिँ गर्नुपर्ने हुन्छ। र भाइ पढ्न जाँदा जाँदै अब अर्को एकजना साथी पनि चाहिन्छ र सँगै दाजुभाइ एउटै क्लासमा पढेको हुनाले दाजुभाइ नै चाहिँ एक ठाउँमा राख्न पर्ने हुन्छ। त्यो हुनाले अब घरको त अब स्थितिहरू त्यस्तै हो होइन, आर्थिक अवस्थाहरू त्यस्तै हुन्छ। र भाइलाई अब पढ्नको लागिलाई चाहिँ काहीँ अब त्यो पछि डेरा लिएरै बसेर चाहिँ राम्रैसँगले राख्नुपर्ने हुन्छ। र स्वदेश तथा विदेशमा सम्पूर्ण देश विदेशमा यो भिडियो हेरिराख्नुहुने माया दयाका खानी दर्शकहरूले यी भाइको प्रतिभाशाली देखेर सहयोग गर्नुहुने हुँदाखेरि हाम्रो भिडियोमा वाट्सएप नम्बर राखेको छ, त्यो नम्बरमा कन्ट्याक्ट गरेर तपाईँहरूले सहयोग गर्न पनि सक्नुहुन्छ। किनभने जस्ताको तस्तै हामीले भिडियो राखेको छौँ होइन, किनभने हामीले जुन भाइको कलाहरूलाई देख्यौँ, हामीले त्यो कलाहरूलाई हामीले तपाईँहरूमाझ प्रस्तुत गरेको छौँ। र उहाँ भाइको एकदमै पढाइलाई चाहिँ अगाडि भाइले बढाइरहेको हुनाले त्यो तपाईँहरूमाझ हामीले देखाइ नै रहेको छौँ। त्यसपछि अब भाइले कति उसको चाहिँ एउटा के छ भने एसएलसी पनि ड्याङ्गै पास गर्छु भनेर उसले अस्ति मलाई भनेको थियो कि, किनभने म आफै हामीले हातले लेख्दाखेरि त त्यति राम्रो लेख्दिनौँ, भाइले अब एउटा खुट्टाको सहारामा सम्पूर्ण काम गर्दाखेरि हामी आफै अचम्म पनि परेको छौँ। त्यो छ। र सम्पूर्ण देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूलाई यो जानकारी राख्दै फेरि पनि हामी यस्तै यस्तै भिडियोहरू तपाईँहरूलाई देखाउने नै छौँ र भाइहरूलाई हामी भेट्न आउने नै छौँ। विभिन्न हामीले उद्धार गरेको भाइ बहिनीहरूलाई हामी भेट्न जाने र उहाँहरूलाई पठाएको सहयोगहरू लाने, अझै पनि धेरैजनाको सहयोगहरू हामीले वितरण गर्न बाँकी छ। र आजको भिडियो यति नै राख्दै म श्यामबहादुर भुजेल बिदा हुन चाहे। हस्त नमस्ते, सेवानुङ्ग।